अभावमा तडपिरहनु परेको अवस्था छ। राज संस्था नहुँदाखेरि तपाईँ हाम्रो धार्मिक आस्थामाथि निरन्तर प्रहार भए तापनि हामी ती दलालहरूको विरुद्धमा आवाज बुलन्द गर्न नसक्ने अवस्थामा पुगेका छौँ। हामी अब धेरै दिन यसरी ठुलो ठुलो हेरेर बस्ने अवस्था छैन। हामी जाग्नुपर्ने बेला भएको छ, हामी जागरुक हुनुपर्ने बेला भएको छ। जब धर्म रहन्छ तब देश रहन्छ, जब धर्म नै रहेन भने यो देश रहन्न। त्यसैले देश र धर्म जोगाउनेको निमित्त आज वीर गोर्खाली तपाईँहरूको माझमा छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व जनक मिश्रज्यूलाई आफ्नो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वीर गोर्खालीज्यू। म शरद मिश्र, पुनरुत्थानवादी शक्ति नेपालको प्रवक्ता हुँ। अब म राजाबाटै सुरु गरौँ। पहिला राष्ट्रनायक श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारबाट 65 माघ 17 गते 13,000 शिक्षकको रोटी बचाइबक्सेको थियो। हामीले बिन्ती चढाउँदाखेरि 13,000 शिक्षकको रोटी बचाइबक्सेको थियो भने अहिले यी कथित दलाल, यो इतिहासकै कलङ्कित, इतिहासकै अधिनायकवाद ओली सरकारले आज 13,000 शिक्षकको रोटी खोसेको छ, तिनीहरूलाई सडकमा ल्याएको छ। अदालतमा 12वटा संवैधानिक इजलासमा विचाराधीन मुद्दा हुँदा हुँदै मुद्दाको अधिकार क्षेत्र पनि खोसेर जनताको न्यायिक पुनरावलोकनको अधिकार र अदालतको अधिकार समेत खोसेर यी पाखण्डीहरूले अहिले यी शिक्षकहरूलाई घर्न र घाटको बनाएको छ। त्यसकारण यी कथित पाखण्डी, ये होली वाइन सेवन गरेका विदेशीका दलालहरूले कुनै पनि हालतमा यो देशको कल्याण गर्न सक्दैन। हामीले 2074 साल वैशाख 7 गते राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध पनि अवहेलना मुद्दा दायर गरेका थियौँ। त्यो बेलाको विद्यादेवी लगायत सम्पूर्ण प्रधानमन्त्रीलाई किन भन्दाखेरि शिक्षकको रोटी बचाउनुको लागि। राष्ट्रनायक श्रीपाद महाराज धिराजले चाहिँ रोटी बचाउने, यिनीहरूले चाहिँ 49%लाई रोटी दिने, 51%लाई सडकमा ल्याउने हो। त्यसकारण हामीले तिनीहरूलाई अवहेलना मुद्दा दर्ता गराएका थियौँ। फेरि तर हटाउनु पर्छ तिनीहरूले 75%को सम्झौता गर्यो। आज शिक्षकहरू 13,000 सडकमा छन्। हेर्नुहोस्, अब यसको अलावा राजा भनेको हाम्रो सनातन, हामी सनातन धर्मावलम्बीको 5 पितामध्ये राजा पनि हो। जुन देशमा राजा हुँदैन त्यो देशमा कुनै पनि हालतमा न्याय हुन सक्दैन। विश्वका 30 मुलुकहरू हेर्नुहोस्, 30 मुलुकमा 26वटा मुलुक समृद्ध मुलुक छन्। ती समृद्ध मुलुकहरू राजा भएकै कारणले छ। जहाँ राजा हुन्छ त्यहाँ शान्ति हुन्छ, त्यहाँ अमन चयन हुन्छ, सुशासन हुन्छ। जहाँ राजा हुँदैन त्यहाँ अहिलेको जस्तो हाम्रो जनता चाहिँ दलाल बन्न जान्छ, नैतिकताहीन बन्छ। हुन त लोकतन्त्र भनेकै यो के भन्छ, अरस्तुको भनाइअनुसार यो भ्रष्ट व्यवस्था हो। लोकतन्त्र यसले सर्वसाधारण नागरिकको हितको उपेक्षा गर्ने भ्रष्ट व्यवस्था। त्यस्तै म्याकियाभेलीले पनि के भनेको छ, जनताले जनतामाथि गरिने शासन भयावह हुन्छ। अब राजा बिना न्याय हुँदैन भनेर जेएस मिल जस्ता विद्वान अनि हेगल जस्ता विद्वान, थमस हब्स जस्ता विद्वानहरूले पनि भनेका छन्। त्यसकारण हाम्रो देशमा कुनै पनि हालतमा हिन्दू राज्य कायम हुन्छ। यसको लागि केही समय लाग्ला, तर यो हिन्दू धर्म चाहिँ हामी नेपालीले छोड्न सक्दैनौँ। अनि अहिले यो भर्खरै एउटा ओली सरकारको प्रवक्ता बास्कोटाले के भन्यो भन्दाखेरि बुद्ध मूर्ति तोडफोड गर्दाखेरि पनि, एउटा बुद्ध मूर्ति तोडफोड गर्दाखेरि पनि केही फरक पर्दैन। यो मूर्खलाई के थाहा बुद्धको बारे, जसले नेपाललाई चिनाएको छ बुद्धले, जसलाई लाइट अफ एसिया भनेर चिनिन्छ, त्यस्ता व्यक्तित्वको पनि यसले महत्त्व गरेको छैन भने यसले कसको महत्त्व गर्छ? त्यस्तै अहिले बाढी पहिरोको समस्या हेर्नुहोस्, कोशीमा मात्र कोशीले क्षति पुर्याएको 17 लाख नेपाली छन्। 17 लाख मध्ये हामीले राष्ट्रनायक श्रीमान महाराज धीराजको ज्ञानेन्द्र सरकारको शासनमा बिन्ती चढाउँदा 1 अर्ब 60 करोड निकासा भएको थियो। वास्तवमा त्यो पैसा भनेको भारत सरकारले क्षतिपूर्ति दिनुपर्ने हो। 11 सालको सम्झौता अनुसार दफा 8 बमोजिमको क्षतिपूर्ति भारत सरकारले दिने हो। तर यी पाखण्डीहरू न त ओली न त प्रचण्ड कसैले भारतसँग एक पैसा पनि माग्न सक्ने क्षमता छैन। उल्टा अहिले गृहमन्त्रीले के भनेछ, यो भारतको कारणले बाँध बनेर नेपाल चाहिँ डुबेको होइन भनिरहेछ। हरेक नदीमा हेर्नुहोस् कतिवटा बाँध बनेछ, सब डुबानको कारण हाम्रो चाहिँ कूटनीतिक क्षमताको कमी भयो। कूटनीतिक दूरदर्शी भनेको राजा महेन्द्र जस्तो कूटनीतिज्ञ नेपालमा जन्मेकै छैन। र राजा महेन्द्रले 10 सालमा जुन काम गरिबक्स्यो त्यस्तो काम कुनै नेपालीले गर्न सक्ने क्षमता छैन र कदापि गर्न पनि गर्दैन। आज यिनीहरूलाई त्यो 42 उद्योग बेचेर खान पाउने कसले दियो त? निरङ्कुश भनिएको यो यी कथित दलालहरूले कहाँबाट पाए त अधिकार भन्दाखेरि बेचेर खान पाउने त्यही महेन्द्र, राजा महेन्द्रको योगदानबाट हो। अब नेपालको मुख्य समस्या भनेको अहिले यो देशमा पार्टीविहीन जस्तै छ। पार्टीविहीन किन छ त भन्दाखेरि यी सबै भ्रष्टहरू एकजुट छन् भ्रष्टाचारको मामलामा। जस्तो लाउडा काण्ड हेर्नुहोस्, 33 किलो सुन काण्ड हेर्नुहोस्, बालुवाटार काण्ड हेर्नुहोस्, किन भइरहेछ? त्यहाँ प्रतिपक्ष छ, कसैले बोल्न सकेको छ? कसैले बोल्न सकेको छ? सबै यो मिलीभगत तन्त्र हो या प्रतिपक्षविहीन तन्त्र हो। त्यसकारण अब काङ्ग्रेस गयो, कम्युनिस्ट आयो, कम्युनिस्ट गयो, काङ्ग्रेस आयो। त्यसकारण यी दलहरू सबै असफल भइसकेको अवस्थामा अब यहाँ परिवर्तन आवश्यक छ र जनताले राजा चाहिसकेको छ र निकट भविष्यमा हामीले राजालाई ल्याउने प्रयासमा छौँ। त्यसका लागि हामी सबै राष्ट्रिय झन्डाको मुनि आबद्ध हुनु जरुरी छ। धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रवादी व्यक्तित्व वीर गोर्खाली अभियानका अभियन्ता नानीराम लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका संयोजक महोदय, उपस्थित सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा यस कार्यक्रमको वीर गोर्खालीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज विशेष यो कार्यक्रम आयोजना गर्नु परेको हाम्रो लुम्बिनीमा भगवान बुद्धको मूर्तिलाई तोडफोड गरेको कारणले वीर गोर्खालीले यस्ता अन्याय अत्याचार सहन नसकेको हुँदा तपाईँहरूमा सार्वजनिक गर्नको निमित्त हामी भगवान बुद्धलाई साथी राखेर बुद्धको स्थानमा आएर बुद्धको मन्दिर भत्काएको हुनाले हाम्रो यो सम्पूर्ण नेपालीको धरोहरलाई, नेपालीको गौरवलाई, नेपाली देशको संस्कार संस्कृतिमाथि आक्रमण गरेर तपाईँ हामी नेपालीलाई आघात पुर्याएको अवस्था हो। यस्तो अवस्थामा भगवान बुद्धलाई साक्षी राखेर तपाईँहरू कोही पनि बुद्ध मार्गी, हिन्दू मार्गी, जैन मार्गी, किराँत मार्गी सम्पूर्ण हामी ओमकार परिवारहरू एकबद्ध भएर यो दलाल सरकारको विरुद्धमा हामीले आवाज उठाउनु आजको अपरिहार्यता र आजको आवश्यकता पनि हो। मित्रहरू, हामी नेपालीहरूलाई नेपालको अस्मितामाथि तपाईँको विदेशी आँखा, कुहिरे आँखा गाडिएको यहाँहरूलाई म जानकारी गराउँदछु। कुहिरेहरूले नेपालमा देखेका अनमोल मणिहरू, हिरा चाँदी भण्डार, पानीको भण्डार, हिमालयको भण्डार र देशको संस्कृति यो विश्व जगतमा नेपालको जस्तो संस्कार संस्कृति र परम्परा कहीँ पनि नभएको हुँदा र यो नेपाल जस्तो पुण्यभूमि विश्वका कुनै देशमा पनि कुनै देशमा नभएको हुँदा यो देश उनीहरूले कब्जा गरेर यहाँ नेपालीलाई अल्पमतमा पारेर विदेशीहरूले यहाँ राज गर्ने योजनामा तपाईँ हामी बेलैमा चलाएको भएनौँ भने, तपाईँ हामीले बेलैमा खबरदारी गर्न सकेनौँ भने नेपाल रहने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसकारण आजको अपरिहार्यता भनेको राज संस्था हो। राजा हुँदा हाम्रो देश सात टुक्रा भएको थिएन, अखण्ड नेपाल कायम थियो। नेपालका राजा महाराजालाई तपाईँको संसारका हरेक प्राणीले तपाईँको मर्यादा गरेको अवस्था थियो। आज यो दलाल सरकारलाई तपाईँको प्रदेशमा गयो भने पनि इज्जत दिँदैन। देशमा त तपाईँ हामी नेपाली कसैले पनि आज हेर्नुहोस् यहाँ बसेर सरकारको विरोध गर्नु परेको अवस्था हो। त्यसकारण यो दलाली सरकारलाई म नारा लगाउँछु, तपाईँहरूले मुर्दाबाद भन्नुहोला। दलाली सरकार मुर्दाबाद, बुद्धको मूर्ति भत्काउन पाइँदैन, देशद्रोही कारवाही गर, राज संस्था जिन्दाबाद, ओमकार परिवार जिन्दाबाद। यति भन्दै तपाईँहरूलाई एउटा सजेसन गर्छु, हाम्रो देशभित्र विदेशीको आँखा गाडिएको छ मित्रहरू। हामी नेपाली एक भएनौँ भने नेपालमा अब ठुलो खतरा आउँदैछ। किन भन्दा तपाईँहरू हेर्नुहोस्, विदेशको लाखौँ करोडौँ डलर लिएर आएर, पैसा लिएर आएर नेपालका नेता भन्ने दलालहरूले नेपालीलाई विभिन्न जात र भाषा भाषी, गुरुङ मगर किराँत मधेसे नेपाली बाहुन छेत्री भनेर तपाईँ हाम्रो आफ्नो एउटा परिवारलाई टुटाउँदैछन् र त्यो परिवार छिन्न भिन्न भएपछि उनीहरूले राज गर्दैछन्। त्यसकारण हामी बेलैमा सचेतना जगाउँ, हामी नेपाली एक हौँ भन्दै मेरा दुई शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।